नमस्कार साथीहरू, मार्केटको रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आजको दिनमा म विशेष गरेर अब मौद्रिक नीति पछाडि सबैजना साथीहरूको एउटा उत्साह, चासो, अब मार्केट आइतबार के होला, भोलिको दिनमा मार्केट के होला, अब धेरैजना साथीहरूको जिज्ञासा हुनसक्छ अथवा कतिपय साथीहरूले अब भोलि नै किनौँ कि भन्ने कतिपयलाई लागेको हुनसक्छ अथवा भोलि यही मौकामा बेचौँ कि भन्ने पनि कतिलाई लागेको हुनसक्छ। दुईटै खालको मिक्सवाला फिलिङ चाहिँ तपाईहरु सबैमा हुनसक्छ। त्यसकारणले भोलिको दिनमा के चाहिँ गर्न सकिन्छ त, के चाहिँ गर्दा कस्तो खालको एक्ट गर्दा कस्तो खालको रियाक्ट गर्दाखेरि चाहिँ हामीले के चाहिँ गर्न सक्छौँ भन्ने बारेमा आज म सरसर्ती चर्चा गर्नेछु। नेप्सेको भिडियो हामी प्रस्तुत गरिसकेका छौँ। सेक्टरको एनालाइसिस पनि हिजोको भिडियो तपाईहरुले हेर्नु भएको छ, हेर्नु भएको छैन भने फेरि एकचोटि गएर हाम्रो च्यानलमा हेर्नुहोला। हिजो 8 बजे पब्लिस, 9 बजे पब्लिस भएको भिडियो। र आज म तपाईहरुलाई अब भोलि मार्केट ओपनिङ हुँदाखेरि के होला त, के मार्केट हल्ट होला, अब हल्ट हुने अवस्था आयो भने के गर्ने, प्लस तपाईले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अब कस्तो खालको रियाक्ट लिने त मार्केटमा भन्ने कुराहरू पनि हामीले के गर्न सक्छौँ, यो भिडियोमा हामी तपाईहरुलाई प्रस्तुत गर्ने प्रयास गर्छौँ। र त्यस पछाडि तपाईहरुले सधैँजसो गर्नुभएको कमेन्ट्सको रिप्लाई त हामी गर्ने नै छौँ है। अब यो कस्तो हुन्छ भने कुनै कुनै न्युजहरू आउँदा, एउटा मार्केटसँग रिलेटेड गुड न्युजहरू आउँदा, नयाँ सरकार, नयाँ अर्थमन्त्री, नयाँ गभर्नर अथवा गभर्नरबाट चाहिँ कुनै मौद्रिक नीतिहरूमा हुने नीतिगत हेरफेरहरू, यस्ता कुराहरूले मार्केटलाई प्रत्यक्ष असर गर्छ हैन। जुन कुरा विगतमा पनि गरेको थियो र अहिले पनि गर्छ र भोलि पनि गर्छ यसले। त्यसकारणले अब विगतको कुराहरू म एक दुईचोटि तपाईहरुलाई बताउन चाहन्छु। विगतको अलि पहिलाको मोमेन्टमहरू तपाईहरुलाई देखाउन चाहन्छु। पहिला पनि मार्केटमा कुन कुन मोमेन्टममा मार्केट हल्ट भएको थियो भन्ने कुराहरू म एकचोटि थोरै तपाईहरुलाई यहाँनिर देखाउन चाहन्छु है। जस्तो यहाँनिर हेर्नुहुन्छ भने सुरुबाट यताबाटै म तपाईहरुलाई देखाउँछु, मैले यो लाइन खिचेको छु। यहाँनिर हेर्नुहुन्छ भने यो दुईटा क्यान्डल हेर्नुहुन्छ भने यो दुईटा क्यान्डलमा पनि त्यस्तै न्युज थियो, यो गभर्नरको न्युजको कुराहरू थियो हैन। यहाँनिर पनि के भएको थियो, सुरुमा मार्केट ओपनिङ हुँदाखेरि नै एकदमै ग्याप अपमा ओपनिङ गएर लगभग लगभग भारी अङ्कको वृद्धि हुने, लगभग मार्केट हल्ट नै हुन्छ कि भन्ने सम्भावनाको नजिक नजिक पुगेको थियो है। अब मार्केट हल्ट हुनलाई, ओभरअल नेप्से हल्ट हुनलाई के हुनु पर्यो, 6% को वृद्धि हुनु पर्यो हैन ओभरअलमा हेर्दाखेरि। अनि त्यसकारण लगभग त्यो सिनारियो देखिन खोजेको थियो र त्यस पछाडि फेरि के भयो, त्यहाँ पनि सेलिङ आयो, लास्टमा त अझ रेडमै क्लोजिङ भएको छ। र यो क्यान्डलमा पनि तपाईँले हेर्नुहुन्छ भने सुरुमा एकदमै राम्रो बढ्यो, सुरुमा रिटेलरहरू एकदमै ओभर एक्साइटेड भएर के भयो त भन्दाखेरि एकदमै किन्दै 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 गए। अनि त्यस पछाडि फेरि स्मार्ट मनीले प्लेयरले के गरिदियो भन्दा केही चाहिँ त्यही बेलामा प्रफिट बुक अथवा बेच्ने मौकाको रूपमा चाहिँ उनीहरूले लिइदिए हैन, त्यो भएको थियो। अनि त्यस्तै फेरि तपाईँले पोहोर ठ्याक्कै एक वर्ष अगाडि हुनुपर्छ, अलमोस्ट एक वर्ष अगाडि जस्तै लाग्छ मलाई हैन, यो जुलाईको 2 तारिक रहेछ हैन। 2 तारिक जहाँनिर चाहिँ नयाँ सरकार बनेर अर्थमन्त्री आउने कुराले पनि यो क्यान्डल तपाईँले हेर्नुहुन्छ भने यो क्यान्डलमा पनि तपाईँले यो क्यान्डल मैले यहाँ ड्र गरेको छु, असारको 18 गते थियो। त्यो क्यान्डलमा पनि के गरेको थियो त भन्दाखेरि मार्केटमा लगभग हल्ट नै हुन्छ कि जस्तो भएर त्यो दिन एकै दिन मार्केट लगभग 100-150 अङ्क, 100 समथिङ अङ्कले चाहिँ मार्केट चाहिँ बढेको थियो। र पछि फेरि के भयो, लास्टतिर चाहिँ क्लोजिङ चाहिँ अलिक तल आएर सप्लाई दिएर चाहिँ क्लोजिङ भएको थियो हैन। अब यो कुरा भयो। अनि त्यस्तै अर्को इक्जाम्पल तपाईँलाई फर इक्जाम्पल मैले यहाँनिर देखाउँछु, तपाईँहरूलाई यहाँ यता अलि पहिलाको हिस्ट्रीहरू देखाउँछु म तपाईँहरूलाई। कतिपय समयमा फेरि यस्ता न्युजहरूमा मार्केट हल्ट नै भएको छ हैन, हल्ट नै भएको छ। जस्तो तपाईँहरूले हेर्नुहुन्छ भने अलि यतातिरको इक्जाम्पल म तपाईँहरूलाई देखाउँछु है। यहाँनिर दुईटा लेभलमा हेर्नु न, यहाँनिर हेर्नुहोस्, यो क्यान्डलमा पनि हेर्नुहुन्छ भने लगभग यो क्यान्डल हो तपाईँको कहिलेको हो त भन्दा 23 मङ्सिरको 24 गते हो, डिसेम्बर 2023 मा यो दिन 6%ले मार्केट क्लोज भएको थियो, हल्ट भएर क्लोजिङ भएको थियो। अनि त्यस पछाडि अर्को फेरि यस्तै न्युजहरू आउने क्रममा यहाँनिर पनि तपाईँले हेर्नुहुन्छ भने फागुन 24 2024 को मार्चको 4 गते अर्थात् फागुनको 20 गते पनि यहाँनिर चाहिँ मार्केट हल्ट भएको थियो।
अब म्याक्सिमम केसमा हामीले के सोचिन्छ त भन्दाखेरि यस्तो यस्तो गुड न्युजहरू आउँदाखेरि मार्केट हल्ट नै हुन्छ होला भन्ने पनि हामीले सोचिएको हुन्छ। कतिपयजनाले त्यो खालको एक्सपेक्टेसन पनि राखेको हुनसक्छ र कतिपयले फेरि के हुन्छ त भन्दाखेरि त्यसैलाई एउटा मौका गरेर इन्ट्राडे खेलेरको पनि हुनसक्छ। त्यसकारणले तपाईँहरूले के गर्दा ठिक हुन्छ त भन्ने कुराहरू चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा छ है। अब यहाँनिर तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दा यो एरिया भनेको मैले पहिला पनि तपाईँहरूले रेगुलर भिडियो हेर्नुहुन्छ भने यो एरिया जुन 2720 देखि 40 को एरिया चाहिँ के हो त भन्दाखेरि एउटा यो एरिया चाहिँ रेजिस्टेन्सको एरिया हो। पक्कै पनि भोलि तपाईँहरूले याद गर्नुहोला, तपाईँहरूले मलाई भोलिको भिडियोमा कमेन्ट पनि गर्नुहोला। सुरुमा ओपनिङ हुँदै यसले चाहिँ 40 माथिबाट ओपनिङ गर्न सक्छ, 2740 माथिबाट चाहिँ प्री ओपनिङ सेसनमा चाहिँ मार्केट चाहिँ ओपनिङ हुन सक्छ र सुरुको आवरमा लगभग सर एकचोटि मार्केट बढेर लगभग अब 2770 80 को रेन्जसम्म पनि एकचोटि मार्केट पुग्न सक्छ हैन, पुग्न सक्छ। र त्यो लेभलमै मार्केट सस्टेन हुनको लागि, अडिनको लागि चाहिँ त्यही अनुसारको ठुलो रकम भोल्युम चाहिँ, बाइङ भोल्युम चाहिँ मार्केटमा जेनेरेट हुनुपर्ने हुन्छ। त्यसकारण यदि त्यस्तो नभएको खण्डमा फेरि के हुनसक्छ भन्दा जसरी सर्र माथि बढेको छ नि लगभग 100 अङ्क, 80-90 अङ्क, 100 अङ्कले बढ्छ एकचोटि मार्केट, अनि त्यस पछाडि के हुन्छ, त्यस पछाडि फेरि फर्स्ट अथवा सेकेन्ड आवरतिर अथवा दोस्रो सेसनमा चाहिँ के हुनसक्छ, फेरि केही प्रफिट बुक हुनसक्छ। कतिपय साथीहरूलाई लाग्छ यही बेलामा बेचौँ भन्ने लाग्न सक्छ, प्रफिट बुक हुनसक्छ हैन। त्यस कारणले भोलिको मार्केटमा के हुनसक्छ त भन्दा निकै अप एन्ड डाउन, निकै भोलाटाइल मार्केट, सोर्र माथि जाने अनि फेरि तल आउने अनि माथि जाने अनि तल आउने, यस्तो खालको सिनारियो चाहिँ भोलि मार्केटमा चाहिँ देखिन सक्छ। तपाईँहरूले अभियसली त्यो कुरा देख्नुहुन्छ, भोलिको भिडियोमा मलाई कमेन्ट गर्नुहोला। अब तपाईँले किनभने यो ओभरअल मार्केट हाम्रो नेपालको लगानीकर्ताहरूको सेन्टिमेन्ट हामीले विगत धेरै वर्षदेखि बुझिसकेका छौँ नि त, त्यो कारणले गर्दाखेरि यो अभियसली हुन्छ यो कुरा। अब हुन्छ कि हुन्न तपाईँहरूले अब भोलिको भिडियोमा तपाईँहरूले कमेन्ट गर्नुहोला है। अब त्यो भइसके पछाडि यहाँनिर भोलि यदि भोलिको क्यान्डल के हुनसक्छ भन्दा एउटा यस्तो माराबुजु टाइपको क्यान्डलहरू, बुलिस माराबुजु टाइपको क्यान्डल भइदियो भने सबैभन्दा राम्रो चाहिँ त्यो हुन्छ है। बुलिस माराबुजु यस्तो क्यान्डल भयो भने के हुन्छ त भन्दा त्यो एकदमै बेस्ट हुनसक्छ हाम्रो मार्केटको लागि है। ओभरअल क्लोजिङ बेसिसमा चाहिँ त्यस्तो क्यान्डल बनिदियो भने, यदि त्यस्तो पनि बन्न सकेन, सुरुमा माथि गयो अनि तल आएर चाहिँ फेरि यस्तो खालको क्यान्डलहरू पनि बन्न सक्छ है। हामी दुइटै कन्डिसनको लागि चाहिँ रेडी हुनुपर्छ। अब फेरि त्यस्तो बनेर यसरी सर एकचोटि जाने अनि यसरी इन्भर्टेड ह्यामर टाइपको क्यान्डल पनि बन्न सक्छ, यस्तो टाइपको क्यान्डल पनि बन्न सक्छ हैन। खैर जे होस् जे होस् है, अब भोलिको मार्केट एकदमै निकै भोलाटाइल हुनेवाला चाहिँ छ, यसमा कुरा चाहिँ कुनै पनि दुई मत चाहिँ छैन। अब तपाईँले के गर्ने त भन्दाखेरि तपाईँले जस्तो किन्न चाहनु भएको छ, अब तपाईँलाई पूर्ण विश्वास छ मार्केट राम्रो बढेर जान्छ, यो बढ्ने सिजन हो, तपाईँलाई पूर्ण विश्वास छ भने तपाईँहरूले सर र पहिला फर्स्ट our बढेको बेलामा भन्दा केही अलिकति बढिसकेपछि बढेको बढै गर्दैन। तपाईँले यति कुरा याद गर्नु कि बढेपछि हामीलाई कस्तो लाग्छ भने बढेको बढै गर्छ जस्तो लाग्छ, बढिसकेपछि केही करेक्सन आउँछ, त्यो करेक्सनलाई चाहिँ तपाईँले के गर्नु होला भन्दा किन्ने अवसरको रूपमा लिनु होला। जसरी यो सर र माथि जान्छ नि त्यसरी एकचोटि सर र तल पनि आउँछ अनि त्यस पछाडि माथि जान्छ हैन, माथि जाने रहेछ अनि त्यस पछाडि माथि जान्छ। त्यस कारणले तपाईँले भोलिको मार्केटमा भनेको तपाईँहरू अब भोलि यस्तै क्यान्डलहरू बनेछ, एउटा फेरि अलिकति झुक्याउने जस्तो क्यान्डलहरू बनेछन्, अब स्मार्ट मनीले त्यस्तो पनि गरिदिन सक्छ, त्यस्तो रोल पनि खेलिदिन सक्छ। त्यस कारणले गर्दा तपाईँहरू त्यसमा चाहिँ कन्फिडेन्सका साथ आफ्नो स्टकहरूलाई चाहिँ होल्ड गर्नु। अब बढ्यो भने पनि होल्ड गर्ने हो भोलि, घट्यो भने पनि होल्ड गर्ने, जुनसुकै पोजिसनमा पनि होल्ड गर्ने हो। र बढ्यो भने भन्दा घट्यो भने तपाईँले के गर्नुहोस् त भन्दा किन्ने अवसरको रूपमा चाहिँ तपाईँहरूले भोलिको मार्केटलाई लिन सक्नुहुन्छ है त। ल अब बाँकी फेरि म भोलिकै भिडियोमा तपाईँहरूलाई त्यो कुराहरू बताउँछु, तपाईँहरूले पनि कमेन्ट गर्नुहोला। अब हामीले यो गरेको कुराहरू के कस्तो भयो तपाईँहरूले त्यो कमेन्ट्समा चाहिँ कमेन्ट गर्नुहोला। र अब म तपाईँहरूले हिजो धेरैजना साथीहरूले कमेन्ट्स गर्नुभएको छ, अस्ति मैले हिजोको भिडियोमा मैले धेरै कुराहरू धेरैजना साथीहरूको रिप्लाई गर्न पाइनँ, अलमोस्ट 50% जना साथीहरूको पाइनँ, भिडियो लामो भएको कारणले आज चाहिँ तपाईँहरूको कमेन्ट गर्छु। हिजो कमेन्ट गर्ने साथीहरू अन्तिमसम्म सुन्नुहोला है। नमस्ते sir, watching from Korea, HDL भनिदिनु भन्नुभएको छ रमेश लाल श्रेष्ठजीले कोरियाबाट कमेन्ट गर्नुभएको छ, एचडिएलको बारेमा सोध्नु भएको छ है। ल अनि अर्को कुरा पनि तपाईहरुलाई म जानकारी दिइहाल्छु, यो बुल मार्केटमा तपाईहरुले पनि राम्रो गर्न चाहनुहुन्छ, अभियसली राम्रो गर्न चाहनुहुन्छ, सबैले राम्रो गर्न चाहिन्छ हैन। तपाईहरुले पनि चाहनु भएको छ, अब आफूले गर्दाखेरि त्यति राम्रो रिटर्नहरू प्राप्त गर्न सक्नु भएको छैन, केही कुराहरू सिक्छु भन्ने तपाईलाई लागेको छ भने अभियसली यो बेला भनेको तपाईले केही न केही सिकेर गर्ने बेला हो। तपाईहरु सिक्न चाहनुहुन्छ भने हाम्रो अब नयाँ हुने क्लासमा यो मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईले मलाई फलो गरेर मेसेज गर्नुहोला। र क्लास हाम्रो बेलुका 8 बजे भोलिबाटै सन्डेबाट भोलि बेलुका 8 बजेबाट हाम्रो स्मुथली नयाँ क्लास चाहिँ स्टार्ट हुँदैछ। तपाईहरु पनि यो क्लासको मौकाको फाइदा उठाउनुहोला र क्लास जोइन हुने साथीहरूलाई हामी ग्रुपमा पनि राख्छौँ, तपाईहरु ग्रुपमा पनि बस्नुभयो भने यो बेला के गर्दा ठिक होला, कस्तो बेला हो, किन्ने बेला हो, बेच्ने बेला, सबै कुराहरू तपाईहरुलाई अपडेटेड हुन्छ, तपाईहरुलाई थाहा हुन्छ, सजिलो हुनसक्छ। र त्यस पछाडि तपाईहरु क्लास जोइन हुनुभयो भने के हुन्छ भन्दाखेरि कतिखेर किन्ने कतिखेर बेच्ने भन्ने कुराहरू तपाईँ आफैले जान्नुहुन्छ। त्यो भयो भने सबैभन्दा राम्रो कुरा हुन्छ। त्यो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने स्वदेश विदेश जहाँ भए पनि अनलाइनबाट हुन्छ, तपाईले यो फेसबुकमा मेसेज गर्नुहोला है। र रह्यो अघि नै हाम्रो रेशमलाल श्रेष्ठजीले भन्नुभएको एसडिएललाई हेर्दा एसडिएल अहिले तत्काललाई सर्ट टर्मको लागि मोमेन्टम नदेखाए पनि एसडिएल ओभरअलमा ठिकै छ। यो 1200 को रेन्जमा तपाईँहरू कति पनि डराउनु पर्दैन। बुल मार्केटभरि बुलमा मार्केटमा पक्कै पनि यसले राम्रो खालको मोमेन्टम दिन सक्छ। फर्स्ट सेलिङ टार्गेट तपाईँले कति राख्न सक्नुहुन्छ? 1280 र त्यस पछाडिको टार्गेट भनेको 1400 प्लस माथिकै टार्गेट राख्न सक्नुहुन्छ। यो रेन्जमा तपाईँले बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। Sir I am Yogesh, detail analysis of GHL for buy please भन्नुभएको छ। GHL भन्नुभएको छ है, GHL। अब GHL पनि हेर्नुहुन्छ भने के छ त भन्दाखेरि लगभग अब 249को रेन्जमा छ हैन। अहिले हेर्दा GHL के छ, यो तल्लो रेन्जमा आएर साइडवेज जस्तो बसेको छ। यो रेन्ज यसको सपोर्ट एरिया 245, 245 भन्दा तल आएन भने चाहिँ तपाईँले मान्नुहोस् यसमा रिभर्स गर्न सक्छ, अझै पनि पोटेन्सियल छ बढ्ने भन्ने कुराहरू चाहिँ तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो रेन्जमा अलिअलि स्टप लस राखेर ट्रेड लिन्छु भन्ने हो भने तपाईँले स्टप लस राखेर ट्रेड लिने हो भने लगभग तपाईँले 240 भन्दा 35 भन्दा तल चाहिँ तपाईँले स्टप लस राखेर तपाईँ ट्रेड लिनुहुन्छ भने ठिकै छ। र फर्स्ट सेलिङ टार्गेट तपाईँले कहाँसम्म राख्न सक्नुहुन्छ? फर्स्ट सेलिङ टार्गेट 270 र सेकेन्ड टार्गेट भनेको 300 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र अरू साथीहरूको पनि कुनै कमेन्ट्सहरू छ भने कमेन्ट गर्न चाहिँ नछुटाउनु होला है। दीपक पौडेलजीले जेबीएलबीको फर्स्ट टार्गेट भन्नुभएको छ, जेबीएलबी हैन। अब जेबीएलबीमा पनि फन्डामेन्टल राम्रै स्टक हो जेबीएलबी हैन। अहिले फेरि माइक्रो फाइनेन्समा केही सेन्टिमेन्ट पोजिटिभ हुने, मौद्रिक नीतिले पनि केही कुराहरू सम्बोधन गरेको कारणले पोजिटिभ हुन सक्छ। त्यसकारण फर्स्ट टार्गेट भनेको त तपाईँले लगभग 1380लाई चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ र त्यस पछाडि अलि मिड टर्मको लागि हेर्नुहुन्छ भने 1460सम्मको टार्गेट चाहिँ तपाईँले जीवन विकास लघुवित्तमा राख्न सक्नुहुन्छ है। सन्तोष रिमालजीले सिक्लेस भन्नुभएको छ है, सिक्लेस हेरौँ है त। अब सिक्लेस हाइड्रोमा पनि अहिले तत्काललाई एकदमै डाउनफलमा आएर तलतिर आएर अलिकति साइडवेज बसेको छ, यहाँनिर चाहिँ अलिकति एकुमुलेटेड भएको हो कि जस्तो देखिएको छ। अब यसको तत्कालको सपोर्ट एरिया भनेको 820 हो है। 820लाई चाहिँ तपाईँले सपोर्टको रूपमा राखेर तपाईँले ट्रेड लिनुहुन्छ भने लिन सक्नुहुन्छ। अबको टार्गेट फर्स्ट सेलिङ टार्गेट भनेको 935 र त्यस पछाडिको टार्गेट भनेको 970सम्मको टार्गेट चाहिँ तपाईँले सिक्लेस हाइड्रोमा राख्न सक्नुहुन्छ। सिबिटीजीले लेख्नु भएको छ एचआरएलको बारेमा भनिदिनु न सर भन्नुभएको छ एचआरएल। अब एचआरएलमा हेर्नुहुन्छ भने एचआरएलमा अहिले कतिमा छ भन्दा 931को रेन्जमा छ एचआरएल हैन। अब बिस्तारै यसले पनि सपोर्ट एरियाबाट चाहिँ फर्किएको छ, पुल ब्याक दिन खोजेको छ। पक्कै पनि यसमा पनि मोमेन्टम राम्रै देखिएको छ हैन। तपाईँले यहाँबाट हेर्नुहुन्छ भने एउटा सपोर्ट लिएर यो रेन्जमा लगभग 880-90को रेन्जमा चाहिँ सपोर्ट लिएर फर्किएको छ। अहिले 930-31को रेन्जमा छ। यो रेन्जमा पनि तपाईँले केही बाई एकुमुलेसन गर्ने हो भने फर्स्ट टार्गेट 1000 र त्यस पछाडिको 1080सम्मको टार्गेट चाहिँ एचआरएलमा राख्न सकिन्छ है। इन्द्रमान तामाङजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, वाचिङ फ्रम काठमाडौँ लेख्नु भएको छ, thank you. त्यस्तै अर्को साथीले कार्की लक्ष्मणजीले ENL भन्नुभएको छ है, ENL।
अब ENL अहिले हेर्नुहुन्छ भने अहिले तत्काल ओभरअल ट्रेन्ड ENL हेर्नुहुन्छ भने अहिले डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो नै छ हैन, 1059 को रेन्जमा छ। यसको पनि तपाईले सब स्टप लस राख्नुहोस्, 1020 तिर स्टप लस राख्नुहोस् हैन। 1020 को रेन्जमा चाहिँ स्टप लस राखेर तपाईले त्यहाँभन्दा माथिसम्म वेट गर्ने र फर्स्ट सेलिङ टार्गेट भनेको सर्ट टर्म टार्गेट भनेको कति भन्दा 1080 र सेकेन्ड टार्गेट भनेको तपाईले कति राख्न सक्नुहुन्छ भन्दाखेरि लगभग 1130-35 को टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ है। राजेश महर्जनजीले ILI पनि भन्नुभएको छ, ILI पनि एकचोटि हेरौँ। तपाईहरुले पनि फर्स्ट टाइम हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर जोडिनु होला, भिडियोलाई लाइक गर्नुहोला, आफ्नो केही कमेन्टहरू छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ है। अब यहाँनिर ILI हेर्नुहुन्छ भने पनि ILI higher लो बनाएर अब हायर हाईको श्रृङ्खलातिर जाँदैछ। अबको तत्कालको टार्गेट भनेको 475लाई चाहिँ तपाईले हेर्न सक्नुहुन्छ सर्ट टर्मको लागि है। अब एमइएल भन्नुभएको छ अर्जुन बस्ताकोटीजीले, एमइएल हेरौँ है त। अब एमइएलमा अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि 311 को रेन्जमा छ। यसको पनि स्टप लस भनेको लगभग 300 भन्दा तल आयो भने स्टप लस गर्नुपर्छ तपाईहरुले हैन। 300 भन्दा तल आयो भने चाहिँ स्टप लस गर्नुपर्छ। अहिलेलाई यो रेन्जमा होल्ड नै गर्ने हो। र अब फर्स्ट टार्गेट भनेको तपाईले कति राख्न सक्नुहुन्छ 335 र सेकेन्ड टार्गेट भनेको 350लाई हेर्नु होला है। अर्जुनजीले केबिएल पनि भन्नुभएको छ, केबिएल पनि हेरौँ है त। अब केबिएल हेर्नुहुन्छ भने केबिएलमा पनि अब कमर्सियल ब्याङ्कमा केही मोमेन्टम आउँदा केबिएलमा पनि अभियसली आउँछ। अब यसको पनि फर्स्ट सेलिङ टार्गेट भनेको कति हुन्छ त भन्दाखेरि लगभग 230-35को टार्गेट चाहिँ तपाईले राख्न सक्नुहुन्छ केबिएलमा है। एमपिएफएलको टार्गेट भन्नुभएको छ, एमपिएफएल हेरौँ है त। अब एमपिएफएलमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि एमपिएफएलमा अहिले 604 को रेन्जमा छ एमपिएफएल हैन, 604 को रेन्जमा छ। अब यहाँबाट बढ्दै जाँदा यसको फर्स्ट टार्गेट तपाईँले हेर्नुहुन्छ भने 640 र सेकेन्ड टार्गेट 680 सम्म राख्न सक्नुहुन्छ। स्टप लस एरिया 590लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। इन्द्रमान तामाङजीले पिपिसिएल न्यू बाई गर्दा कस्तो होला सर भन्नुभएको छ, पिपिसिएल। र फेरि पनि हामी भन्छौँ यो स्टक यो भिडियोलाई मात्र हेरेर तपाईँले बाई र सेल रेकमेन्डको रूपमा चाहिँ नबुझ्नु होला हैन। यो भिडियोमा हामीले कुनै पनि स्टकलाई बाई र सेलको लागि रेकमेन्ड गर्दैनौँ। हामी जस्ट टेक्निकल रूपमा यस्तो जोनमा बाई गर्न सकिन्छ, यस्तो जोनमा सेल गर्न सकिन्छ, यस्तो गर्दा ठिक हुन्छ यस्तो बेलामा भन्ने हिसाबले एउटा एजुकेसन पर्पोजको रूपमा, रेफरेन्सको रूपमा तपाईँले यो भिडियोलाई चाहिँ लिन सक्नुहुन्छ है। डिस्क्लेमर मैले तपाईँलाई दिएँ। अब त्यस पछाडि तपाईँले हेर्नुहुन्छ भने पिपिसिएल हेर्नुहुन्छ भने पिपिसिएल नयाँ बाई भन्नुभएको छ, लगभग यो रेन्जमा बाई गर्न ठिकै छ, राम्रै जोनमा छ। अबको टार्गेट भनेको लगभग 415-20 सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। ल शान्तिजीले सिन्धु न्यू बाई गर्दा कस्तो हुन्छ भन्नुभएको छ है। सिन्धु हेरौँ है त। अब सिन्धुमा हेर्नुहुन्छ भने सिन्धु अहिले कतिमा छ, 882 को रेन्जमा छ। अब यसको सपोर्ट एरिया स्टप लस भनेको 825 हो हैन। 825 भन्दा माथि हुँदासम्म चाहिँ तपाईहरु वेट नै गर्नु पर्यो हैन। तपाईले बाई नै गर्नुहुन्छ भने पनि 820-25लाई स्टप लस राखेर ट्रेड लिन सक्नुहुन्छ। फर्स्ट टार्गेट 1040 र सेकेन्ड टार्गेट भनेको लगभग लगभग तपाईले 1200 तिरको टार्गेट चाहिँ सिन्धुमा राख्न सक्नुहुन्छ है। सुमनजीले याफओ फरवर्ड भन्नुभएको छ है, फरवर्ड भन्नुभएको छ है। अब फरवर्ड माइक्रो फाइनेन्समा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि 1156 को रेन्जमा छ हैन। अब यहाँबाट बढ्दै गयो भने लगभग 1220 सम्मको टार्गेट चाहिँ तपाईँले अभियसली राख्न सक्नुहुन्छ। अब माइक्रो फाइनेन्समा एउटा राम्रो र्याली आयो भने यसले पनि लगभग फर्स्ट टार्गेट पनि तपाईँले 1220 माथिको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अर्को उहाँले अर्को पनि कमेन्ट गर्नुभएको छ, क्रिस्ट पनि भन्नुभएको छ, सिआरइएसटी क्रिस्ट हेर्नुहुन्छ है। अब क्रिस्टमा पनि तपाईँले हेर्नुहुन्छ भने के देखियो त भन्दाखेरि अहिले चाहिँ ओभरअल ट्रेन्ड यसमा डाउन ट्रेन्डमै छ। तपाईँले नयाँ बाई गर्ने हो भने 1330-35 को रेन्जतिर पाउनुहुन्छ भने नयाँ बाईको लागि हेर्नुहोला होइन। बढ्ने बेलालाई अब फर्स्ट टार्गेट भनेको तपाईँले कति हो, लगभग 1480, फर्स्ट टार्गेट भनेको 1480लाई चाहिँ प्रफिट बुकिङको लागि चाहिँ हेर्न सक्नुहुन्छ तपाईँले सेल गर्न खोज्दै हुनुहुन्छ भने।
दिलीपजीले पनि वाचिङ सर भन्नुभएको छ। कमल पोर्टफोलियोजीले वाचिङ सर, अप्पर तामाकोसी टार्गेट भन्नुभएको छ, अप्पर है। अब अपरमा हेर्नुहुन्छ भने के छ त अहिले 196को रेन्जमा छ हैन। अपरमा अहिले खासै मोमेन्टम छैन, अलिअलि बढ्दै जान्छ भने तपाईँले नयाँ किन्नुभन्दा अब लगभग फर्स्ट टार्गेट भनेको 215 र त्यस पछाडिको टार्गेट भनेको 230 सम्म पुग्छ भने अपरलाई तपाईँले प्रफिट बुकको साइडबाट हेर्दा राम्रो हुन्छ है। सुरज गिरीजीले म सुरज गिरी बुटोलबाट ढकाल सर, इडिबिएलको एलटिपी 596 छ, पहिला 530 को दोस्रो र 597 को भएको छ, थोरै एकुमुलेसन भयो, स्टप लस हो कि यसमा 500 भयो सर, विश्लेषण करेक्सन हो कि प्रश्न पारिदिनु होला भन्नुभएको छ। इडिबिएलको कुरा गर्नुभएको छ है। अब इडिबिएलमा तपाईँले किन्नुभएको लगभग ओभरअलमा 596 भन्नुभएको छ एलटिपी होइन। अहिले लगभग अहिलेको एलटिपी भन्नुभएको 530मा पनि छ, 575मा पनि छ भन्नुभएको छ। ठिक छ, तपाईँले अहिले आत्तिनै पर्दैन होइन। तपाईँले स्टप लस गर्ने भनेको त तलतिर हो, लगभग 560तिर स्टप लस राख्ने हो। अहिले तपाईँले स्टप लसको साइडमा हेर्नै पर्दैन होइन, आत्तिनु पर्दैन, तपाईँले होल्ड गर्ने हो। फर्स्ट टार्गेट भनेको 630 र त्यस पछाडिको टार्गेट भनेको 650सम्मको टार्गेट चाहिँ तपाईँले सर्ट टर्मको लागि ट्रेडको लागि पनि लिन सक्नुहुन्छ, तपाईँहरू होल्ड गर्दा राम्रो हुन्छ है। अर्को सिएलआईको पनि भन्नुभएको छ उहाँले, सिएलआई। अब सिएलआईमा पनि अहिले हेर्नुहुन्छ भने के देखियो त भन्दा 477को रेन्जमा छ, यो रेन्जमा हायर लो बनाएको छ, तपाईँले लगभग बाई एकुमुलेसन गर्न सक्नुहुन्छ। अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले के गर्न सक्नुहुन्छ भन्दाखेरि 510सम्मको टार्गेट चाहिँ तपाईँले सिएलआईमा राख्न सक्नुहुन्छ है। अर्को राम बेलवासजीले लेख्नु भएको छ एएलबिएसएल भन्नुभएको छ है, एएलबिएसएल है, आशा लघुवित्त। अब लघुवित्तहरूमा पनि अहिले धेरै पछाडि एउटा राम्रो माहौल आउने सम्भावना देखिएको छ। अब आशा लघुवित्तको फर्स्ट टार्गेट भनेको 880 है, फर्स्ट सेलिङ टार्गेट भनेको 880 र त्यस पछाडिको टार्गेट भनेको 950सम्म तपाईँले राख्न सक्नुहुन्छ है। अर्को साथीले निफ्रा पनि भन्नुभएको छ है, निफ्रा पनि एकचोटि हेरौँ हैन। अब निफ्रा अहिले हेर्नुहुन्छ भने के छ त, निफ्रामा पनि मोमेन्टम राम्रै देखिएको छ। निफ्रा अबको टार्गेट भनेको तपाईँले 300 प्लसको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ, अहिले होल्ड नै गर्दा राम्रो हुन्छ है। 1 मन्थसम्म होल्ड गर्यो भने एडिबिएल कति पुग्छ होला सर भन्नुभएको छ। एडिबिएल है लगभग अब मार्केट पोजिटिभ भएर जाँदाखेरि एडिबिएल पनि अब अलिकति माथितिर चाहिँ जान सक्छ। अब धेरै नभए पनि एडिबिएल लगभग यो रेन्जसम्म, लगभग 350को रेन्जसम्म चाहिँ तपाईँले देख्न सक्नुहुन्छ मिनिमम पनि है। त्यहाँभन्दा माथि पनि जाला बुलिस भयो भने 350सम्म चाहिँ तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ जस्तो लाग्छ मलाई है। राडी हेरिदिनु भन्नुभएको छ है। अब राडीमा पनि अहिले तत्काललाई केही बिस्तारै अलिकति सेलिङ आउन लागेको हो कि जस्तो देखिएको छ होइन। स्टिल अहिलेसम्म होल्ड हुनुहुन्छ भने चाहिँ होल्ड गर्नुहोस् होइन। अब नयाँ किन्न खोज्नु भएको छ भने तपाईँले 745तिर यदि पाउनुभयो भने किन्ने हो होइन। अबको टार्गेट भनेको लगभग तपाईँले 840सम्मको टार्गेट चाहिँ राडीमा राख्न सक्नुहुन्छ है। सर म विवेक ललितपुरबाट एनआइसिएल बिएसएल भनिदिनु न भन्नुभएको छ है। अब एनआइसिएल बिएसएल एनआइसी एसिया लघुवित्त पनि तपाईँले हेर्नुहुन्छ भने अहिले कतिमा छ, 636को रेन्जमा छ होइन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको 665 70सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, अहिलेलाई होल्ड गर्दा राम्रो है। तेजेन्द्रजीले पनि रेगुलर कमेन्ट गर्नुहुन्छ, watching from Thamel sir, very good news भन्नुभएको छ, thank you so much. DB Shrestha regular watching your video, excellent analysis, thank you for your time and effort भन्नुभएको छ, thank you so much, keep on watching है। Have you see how is insolving, thanks for the both for Google Alphabet YouTuber भनेर लेख्नुभएको छ एकजना साथीले। डेली अल भिडियो वाचिङ भन्नुभएको छ शिवकुमार कटुवालजीले, thank you so much. Hathway sell target भन्नुभएको छ है, हाथवे सेल टार्गेट हेरौँ है त।
अब हाथोइमा हेर्नुहुन्छ भने के भयो त भन्दाखेरि हाथोइ अहिले लगभग बटम एरियामा छ, 1223 को रेन्जमा छ, बटम एरियामा छ होइन। यो रेन्जमा केही अलिकति अब साइडवेजतिर बसेको छ, यो किन्न बाई एकुमुलेसन गर्नलाई राम्रै जोनमा छ, तपाईँले यसरी बुझ्नु होला होइन। र अबको टार्गेट भनेको लगभग तपाईँले कहाँसम्म भन्दा 1335-40सम्म चाहिँ तपाईँले सेलिङ टार्गेटको लागि हेर्न सक्नुहुन्छ है। अर्को पनि कमेन्ट गर्नुभएको छ, जिआइएलबी पनि भन्नुभएको छ, जिआइएलबी पनि हेरौँ है, जिआइएलबी। अब जिआइएलबीमा पनि अहिले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यसमा पनि मोमेन्टम दिएर हायर लो बनाउन खोजेको छ। जिआइएलबीको अबको टार्गेट भनेको 1340 फर्स्ट र त्यस पछाडिको टार्गेट भनेको 1430सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। उहाँले धेरैवटा स्टकको बारेमा लेख्नुभएको छ, GBIME or KBL which is the best for buy भन्नुभएको छ। अब अलिकति फन्डामेन्टल नै हेर्नुहुन्छ भने जिबिआइएमई बेस्ट हुनसक्छ। एएचपिसी सेलिङ टार्गेट भन्नुभएको छ है। अब एएचपिसी पनि सेलिङ टार्गेट हेर्नुहुन्छ भने तपाईँले 315देखि 20सम्मको टार्गेट राख्न सक्नुहुन्छ। अहिलेलाई तपाईँले होल्ड गर्दा राम्रो हुन्छ है। उहाँले अर्को पनि कमेन्ट गर्नुभएको छ, एसकेबिबिएल। तपाईँहरूले पनि आफ्नो स्टकको बारेमा धेरैवटा स्टकको बारेमा जानकारी लिनु छ भने छुट्टा छुट्टै कमेन्ट गर्नु होला है। अब एसकेबिबिएलमा पनि अहिले हेर्नुहुन्छ भने अस्ति एकदमै राम्रो भोल्युम आएको छ होइन। अब पक्कै पनि फन्डामेन्टल बेसिस माइक्रो फाइनेन्सहरूमा एउटा मुभ आउला जस्तो देखिएको छ। त्यो कारणले गर्दाखेरि तपाईँहरूले अब के हेर्न सक्नुहुन्छ भन्दा 870सम्मको चाहिँ फर्स्ट टार्गेट राखेर अहिलेलाई चाहिँ होल्ड गर्दा राम्रो। सर अप्पर भन्नुभएको छ, अप्परको मैले भनिसकेँ। अर्को साथीले लेख्नुभएको छ प्योर 945को बाई छ, के गर्ने भन्नुभएको छ है। प्योर इनर्जी हेरौँ है त। अब प्योरमा पनि तपाईँको 945को बाई छ भने अब अहिले तपाईँले होल्डै गर्नु पऱ्यो। अलिअलि बढेको बेलालाई चाहिँ बेच्नु होला। अहिले तत्कालमा यसमा मोमेन्टम छैन, अझै घटेर आयो भने 860तिर चाहिँ यसको सपोर्ट एरिया हुनसक्छ है। अब टिबिसिएल डिटेल भन्नुभएको छ, टिबिसिएल है। अब टिबिसिएल तपाईँहरूले अब सन्डे चाहिँ के हुन्छ भन्दा यसको मूल्य समायोजन हुनेछ होइन। मूल्य समायोजन हुन्छ, लगभग 254-55को रेन्जबाट यसको कारोबार हुन्छ। तपाईँको राइट सेयरको मूल्य समायोजन भएको हो, 100%को राइट सेयर अब तपाईँले खाइसक्नु भएको छ होइन। अब बढेको बेलामा तपाईँले बेच्नुभयो भने पनि राइट सेयर तपाईँले खान सक्नुहुन्छ, त्यही अनुसार चाहिँ हेर्नु होला है। सर नमस्कार, वाचिङ फ्रम कपन एसकेबिबिएल भन्नुभएको छ है। एसकेबिबिएल अघि पनि मैले हेरेँ, तपाईँले अबको टार्गेट भनेको लगभग 860-70सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। एकजना साथीले लेख्नुभएको छ हाइड्रोको विकल्प छैन भन्नुभएको छ। सर बिएचएल र एलइसीको एनालाइसिस र ब्रोकर होल्डिङ भनिदिनु न भन्नुभएको छ। अब ब्रोकर होल्डिङै हेर्न लाग्यो भने त अलि ढिलो होला है, तर एलइसीको चाहिँ एलइसीको म टेक्निकल रूपमा हेरिदिन्छु। बिएचएल त तपाईँले बढेको बेलामा बेच्नु होला है, बेच्दा ठिक हुन्छ, अहिलेलाई सप्लाई चलिरहेको छ। अब अहिले के छ त एलइसीमा हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 215को रेन्जमा छ। अब बढेर गयो भने तपाईँले 240सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। आइतबार मार्केट के होला सर भन्नुभएको छ, मैले त्यसको बारेमा भिडियोको पहिला भनिसकेँ। विमल श्रेष्ठजीले सिबिबिएल पनि भन्नुभएको छ, सिबिबिएल है। अब सिबिबिएलमा राम्रो मोमेन्टम देखिएको छ है साथीहरूलाई, हेर्नुहोस् तपाईँले हेर्नुहुन्छ भने एकदमै राम्रो मोमेन्टम देखिएको छ, भोल्युम पनि राम्रो आएको छ। अबको टार्गेट भनेको 1050 भन्दा माथिको टार्गेट तपाईँले छिमेक लघुवित्तमा राख्न सक्नुहुन्छ। फन्डामेन्टल बेसिस स्टक हो होइन, राम्रो लाभांशहरू पनि दिन सक्ने, त्यस कारणले गर्दा तपाईँहरूले त्यही अनुसार चाहिँ हेर्नु होला है। वाचिङ फ्रम कतार सर भन्नुभएको छ छवि मगरजीले, thank you छविजी। एनआइसिए कस्तो छ सर बाई गर्न भन्नुभएको छ। एनआइसिए पक्कै पनि ठिक छ तपाईँको। अब अलिकति समय तपाईँले होल्ड गर्न सक्नुहुन्छ भने अब कमर्सियल ब्याङ्कमा मुभ आउँदाखेरि यसमा पनि अभियसली मुभ आउँछ नै होइन। अबको टार्गेट भनेको एनआइसी एसियामा लगभग 380-85सम्मको टार्गेट सर्ट टर्ममा र त्यस पछाडिको टार्गेट भनेको 415सम्म राख्न सक्नुहुन्छ। मनोज केसीजीले पनि thank you sir भन्नुभएको छ, मनोजजीले रेगुलर कमेन्ट्स गर्नुहुन्छ। बिन्दु साईजीले सर नमस्कार, युपिसिएल र एमएफआइएल टार्गेट भन्नुभएको छ। युपिसिएल हेरौँ है त। अब युपिसिएलमा हेर्नुहुन्छ भने अहिले तत्काललाई केही डाउन ट्रेन्डको मोमेन्टम देखिएको छ यसमा होइन। अब यो कि त यो बढेर लगभग 425 भन्दा माथि सस्टेन भयो भने यसको टार्गेट भनेको 480लाई हेर्न सकिन्छ।
हैन। अझै तल आयो भने स्टप लस भनेको लगभग 380लाई चाहिँ स्टप लस साइडबाट हेर्नु होला है। कर्मा मगरजीले I'm watching UAE sir, एसएमएफबिएसको target कति होला भन्नुभएको छ है। एसएमएफबिएस तपाईँहरूले पनि स्टकको कमेन्ट गर्दाखेरि चाहिँ आफ्नो नाम कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेख्नुभयो भने मैले पढ्दा पनि सजिलो, तपाईँहरूलाई चिन्न पनि सजिलो, ठ्याक्कै मेरो पालो आएछ भनेर तपाईँहरूलाई चिन्नुहुन्छ होइन, त्यो कारणले गर्दा है। जस्तै अब यसमा चाहिँ एसएमएफबिएसमा अहिले हेर्नुहुन्छ भने कतिमा छ, 1750मा छ। मिनिमम फर्स्ट सेलिङ टार्गेट भनेको नि 1850 र त्यस पछाडिको टार्गेट भनेको 1960सम्म तपाईँले हेर्न सक्नुहुन्छ। सेन्टिमेन्ट यसमा राम्रै देखिन्छ है। सरिता राईजीले सिएचएल भन्नुभएको छ, सिएचएलको मैले सम्भवतः भनिसकेँ। शुभ बिहानी सर, म मौलिक मौद्रिक भन्नुभएको होला, लेख्दा मिस्टेक भएछ। नीति ठिक ठिकै आएको छ, अब सर्ट टर्मको लागि कुन स्टक किन्दा ठिक होला भन्नुभएको छ। अब स्टककै नाम हामीले लाइभमा रेकमेन्ड त गर्दैनौँ, तपाईँहरू त्यस्तो चाहनुहुन्छ भने हाम्रो क्लास ग्रुपमा जोइन गर्नुहोला। अहिलेको सेन्टिमेन्टमा हेर्दा राम्रै छ, तपाईँले भनेको कुरा ठिकै नै हो है। वाचिङ सर भन्नुभएको छ। रामकृष्ण श्रेष्ठजीले एसएचपिसीको भन्नुभएको छ है। अब एसएचपिसी हेर्नुहुन्छ भने अहिले कतिमा छ, 593को रेन्जमा छ होइन। यसको 580मा चाहिँ स्टप लस हेर्नु पऱ्यो तपाईँले होइन, 580मा स्टप लस हेर्नु पऱ्यो। अब त्यहाँबाट बढ्दै जाँदा अबको टार्गेट भनेको 675सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। साह्रै राम्रो विश्लेषण, लामो समयदेखि नबिलमा फसेको छु सर, 638को बाई छ, कति पुगेपछि एक्जिट हुने हो सर, आवश्यक सुझाव दिनुहोला भन्नुभएको छ चुली रावतजीले। तपाईँले त 683मा किनेकोले अहिलेको रेन्जमा अलिअलि एभरेजिङ गर्नु पऱ्यो कि, अब 683लाई नै वेट गरेर बसेर भएन। अब तपाईँले के गर्नु पऱ्यो त भन्दाखेरि अहिले नबिल चाहिँ कुन रेन्जमा छ भन्दा यो अब यो रेन्जमा चाहिँ अलिअलि तपाईँले एभरेजिङ गर्नु पऱ्यो, डब्लुएसिसी घटाउनु पऱ्यो, लागत कस्ट घटाउनु पऱ्यो, अनि तपाईँलाई बेच्न सजिलो हुन्छ होइन। त्यस पछाडिको टार्गेट भनेको तपाईँले लगभग 530तिरको टार्गेट पनि तपाईँले राख्न सक्नुहुन्छ। त्यस कारणले यो रेन्जमा अलिअलि एभरेजिङ गर्दा राम्रो हुन्छ कि जस्तो मलाई लाग्छ। एचपिसी भन्नुभएको छ, एचपिसी मैले बताइसकेँ। शिवकुमार कटुवालजीले बिएचडिसी भन्नुभएको छ है। अब बिएचडिसीमा पनि अहिले हेर्नुहुन्छ भने कतिमा छ, 448को रेन्जमा छ बिएचडिसी। फर्स्ट टार्गेट भनेको 530 र सेकेन्ड टार्गेट भनेको 570सम्म चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सिएचएल मैले बताइसकेको छु, सिन्धु पनि मैले बताइसकेँ। एचआइडिसिएलपी को कस्तो छ सर अहिले प्लिज भनिदिनु भन्नुभएको छ एचआइडिसिएल। अब एचआइडिसिएलपीमा पनि तपाईँले हेर्नुहुन्छ भने ठिकै छ, अहिले माहौल 208को रेन्जमा छ। तपाईँको स्टप लस भनेको 200 भन्दा तल आयो भने स्टप लस हो। अब तत्कालको टार्गेट भने पनि तपाईँले 230सम्मको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ है। र अर्को साथीले लेख्नुभएको छ Abhishek from Kathmandu analysis sir, Nyadi hydro power भन्नुभएको छ है। न्यादी हेरौँ है त। अब न्यादीमा पनि ठिकै छ, अहिले ट्रेन्ड रिभर्स भइराखेको छ बिस्तारै होइन। अब फर्स्ट सेलिङ टार्गेट भनेको 520 र सेकेन्ड टार्गेट भनेको तपाईँले 550सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसरी ओभरअलमा हेर्दा तपाईँहरू सबैजना साथीहरूको मैले कमेन्ट पढेँ होइन। तपाईँहरूको पनि अरू साथीहरूको अहिले यो भिडियो हेरिने साथीहरूको कुनै स्टकको बारेमा जानकारी लिनु छ भने कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नु नबिर्सनुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर जोडिनुहोला र हामीसँग सोसल मिडियामा जोडिन चाहनुहुन्छ भने मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा म्यासेज गर्नुहोला। तपाईँ क्लास ग्रुपको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पनि यसमा म्यासेज गर्नुहोला। धन्यवाद।